कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित विभिन्न राजनैतिक दलका साथीहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण मेरो मान्यवर र उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला विकासजी, कमल दाई, दोरप्रसाद सर लगायत अरू यो समितिको सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्छु। 2071 सालमा यो बाहिरपट्टि यो खुला चौर थियो, खुला चौरको मुखमा दुईटा मन्दिर बनाउने भनेर मैले नै शिलान्यास गरेको हुँ। केही अगाडि नै यसलाई पुरा गर्ने भन्ने थियो। केही अप्ठ्यारोहरू उहाँले बताइसक्नु भएको छ, मलाई पनि थाहा छ। तर त्यो अप्ठ्यारोको बावजुद पनि नयाँ वर्षकै दिनमा, यो नयाँ वर्ष नयाँ साल प्रारम्भ भएको भोलिपल्ट आज हामीले यो मन्दिरको प्रारम्भ गरेका छौँ। यसमा जग्गा दान गर्ने विकासजीको सम्पूर्ण परिवारलाई म यहाँ हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। यसको दाताहरू, यसको नेतृत्व गर्ने सम्पूर्ण अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु। गणेश सरस्वतीको मन्दिरले हाम्रो यो ठाउँको शोभा पनि बढाएको छ। हामीलाई निरन्तर यो आशीर्वाद, मार्गदर्शन, उत्प्रेरणा प्राप्त भइरहेको छ। यहाँहरू सबैमा यो सन्दर्भमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2074 साल प्रारम्भ भयो। गएको वर्ष मिश्रित अनुभव छ हाम्रो। केही राम्रा कामहरू भएका छन्, केही उपलब्धिहरू भएका छन्, हामी सबैले गौरव गर्न सक्ने, हामी सबैले सन्तोष मान्न सक्ने, हाम्रा सम्पूर्ण आकाङ्क्षाहरू भने पुरा भएका छैनन्। यद्यपि नेपालको राजनीतिक आन्दोलन जसरी हामीले गऱ्यौँ त्यसको उपलब्धिहरू संस्थागत नहोला कि भन्ने जुन खालको अन्यल थियो, स्थानीय तहको निर्वाचन हुने कुरासँगै त्यसले केही आश्वस्त पनि हामीलाई बनाएको छ। त्यसो 2074 सालको सन्दर्भमा यहाँहरू सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँहरूको परिवारमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सिङ्गो नेपालको सन्दर्भमा यो वर्ष हामीले तय गरेको स्थानीय निर्वाचन समयमा सम्पन्न गर्ने, सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्ने र बाँकी दुईटा निर्वाचन पनि सम्पन्न गरेर नेपालको राजनीतिक आन्दोलनको उपलब्धिहरूलाई संस्थागत पनि गर्ने र संविधानको कार्यान्वयनको सन्दर्भमा हामीले एउटा दह्रो आधार पनि हाल्ने, यो वर्षको रूपमा यो वर्ष कायम रहन सकोस्, हामी सबैको त्यसमा योगदान रहोस्, प्रयत्न रहोस्, यो कामना पनि व्यक्त गर्न चाहन्छु। केही दिन पछाडि स्थानीय तहको निर्वाचन छ। म स्थानीय तहको निर्वाचनको बारेमा तपाईँको प्रतिनिधि भएर नेपाल सरकारमा अहिले काम गरिरहेको एउटा सदस्यको हिसाबले पनि यति कुरा मात्र आग्रह गर्न चाहन्छु कि अहिले पछिल्लो समयमा भएका केही कुराहरूबाट फेरि निर्वाचन होला नहोला भन्ने खालको कता कता गफगाफ छलफलहरू भएको सुन्छु। त्यसको बारेमा अलिकति पनि रत्तीभर पनि कोही कुनै पनि ठाउँमा अलमल नराख्नु होला। वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुन्छ। यो हामी सबैले आफ्नो ठाउँमा आफ्नो जनप्रतिनिधि चयन गर्नको लागि मत हाल्छौँ। अब त्यसमा किन्तु परन्तु if but केही पनि छैन, निर्वाचन हुन्छ। र निर्वाचन जसरी हिजो हामीले हाम्रो आम निर्वाचन बडो सौहार्दपूर्ण वातावरण यो ठाउँमा लड्यौँ, प्रतिस्पर्धा गऱ्यौँ, र निर्वाचन पछाडि फेरि हामी सबैले विकास निर्माणको कामको सन्दर्भमा यो त्यो भनेनौँ। हाम्रो कतिपय मत मतान्तरहरू रह्यो होला जुन स्वाभाविक, एउटा राजनीतिक पद्धतिभित्र रहने कुरा स्वाभाविक, तर धेरै जसो विकास निर्माणका कामहरूमा सबै राजनीतिक दलका साथीहरू एक ठाउँमा आउने जुन प्रवृत्ति यहाँको बनेको छ, स्थानीय तहको निर्वाचनको सन्दर्भमा पनि स्थानीय मुद्दाहरू नै मुख्य मुद्दाहरू हुन्। तिनै मुद्दाहरूको वरिपरि राजनीतिक दलहरू प्रतिस्पर्धामा आउने कुरा स्वाभाविक हो र त्यो स्वाभाविक प्रक्रियाबाट स्थानीय तहको निर्वाचनलाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गरौँ। त्यस पछाडि फेरि हामी जो जो जिम्मेवारी पाउला, जो जिम्मेवारी पाउने कुराबाट यो पटक जिम्मेवारी नपाएको अवस्था होला, हामी सबै एक ठाउँमा आएर यो ठाउँको विकास निर्माणका लागि जुट्नुपर्ने अवस्था छ। यसका निम्ति पनि म सबै राजनीतिक दलका साथीहरूलाई सौहार्दपूर्ण वातावरणमा निर्वाचनलाई अगाडि लिएर जाने कुरामा पनि यहाँहरूको सहभागिता छँदैछ, अझै पनि योगदान रहोस् भन्ने कुराको लागि आग्रह पनि गर्न चाहन्छु। यहाँको विकास निर्माणका सन्दर्भमा दोरप्रसाद सरले के कुरा उठाउनु भएको छ, म तपाईँको जनप्रतिनिधि हुँ, यो ठाउँको यहाँको बाटो लगायतको विषयहरूको बारेमा, सम्पूर्ण विषयहरूको बारेमा सचेत छु। म कतिपय कुराहरूको सन्दर्भमा मैले त्यसलाई स्वीकार पनि गर्नुपर्छ। यद्यपि मेरो व्यक्तिगत चाहनाले मात्रै सम्पूर्ण कुरा मेरो व्यक्तिगत प्रयत्नले मात्र हुने कुराहरू छैन। सिङ्गो काठमाडौँको बाटो अस्तव्यस्त छ, यो हाम्रो विकासको ढाँचासँगै जोडिएको छ। मैले केही दिन अगाडि मात्रै मन्त्री परिषदमा एउटा प्रस्ताव लिएर गएको छु। त्यो प्रस्तावमा सम्पूर्ण तथ्याङ्क राखेर देखाएको छु कि काठमाडौँमा अर्को 10 वर्ष यस्तै अवस्था हुन्छ। किनकि मेलम्चीले खानेपानी सकिएको भोलिपल्ट एसियाली विकास ब्याङ्कको सहयोगमा काठमाडौँभरि ढल हाल्ने अर्को परियोजना प्रारम्भ हुन लागेको छ। खानेपानी सकिएको भोलिपल्ट फेरि जताततै ढल हाल्न खन्ने हाम्रो योजना छ। यस्तो विकासको ढाँचा भइ हुने बेलासम्म र काठमाडौँमा सडक विस्तार जताततै सडक विस्तार गर्ने, सडक विस्तार गरेर सजिलो बनाउने भन्ने सोच रहेसम्म काठमाडौँ यस्तै अस्तव्यस्त हुन्छ।
किनकि दिनमा सयौंको सङ्ख्यामा गाडी भित्रन्छ, लाखौंको सङ्ख्यामा यो भित्र गाडी गुड्छ, लाखौं लाखको सङ्ख्यामा वर्षमा लाखौं गाडी थपिन्छ। मैले वर्षौंदेखि भन्दै आएको छु, यही गतिमा सडक विस्तार गर्दै जाने हो र सडक विस्तार नै विकासको होतक मान्ने हो भने 7-8 वर्षको हिसाब किताब, सामान्य हिसाब किताब गरे हुन्छ। 7-8 वर्षमा जति सडक काठमाडौँमा विस्तार हुन्छ, 7-8 वर्षमा जति गाडी थपिन्छ, त्यो गाडीलाई सटाएर राखेर त्यसलाई पार्किङ गर्न कति लेन्थ लाग्छ, कति लाग्छ भनेर हेऱ्यो भने हामीले विस्तार गरेको सडकमा हामीले थप्ने गाडी पार्किङ गर्न पनि पुग्दैन, गुडाउने कुरा त धेरै पर जाओस्। त्यो हाम्रो विकासको ढाँचा छ। त्यस कारणले गर्दा जताततै अस्तव्यस्त छ। हाम्रो निर्वाचन क्षेत्र बुढानीलकण्ठ नगरपालिकाको सन्दर्भमा पनि स्वाभाविक रूपमा म पनि यहाँको जनप्रतिनिधि भएको हुनाले गर्दा बाटो विस्तार नै सबै कुरा हो भन्ने मलाई पनि परेको कुरा थियो। त्यसका निम्ति लाग्यो, दौड्यो, कुद्यो। अहिले हामीहरूको पनि कम्ती 8-9 वटा ठुल्ठुलो बाटोहरू विस्तारका योजनाहरू छन्, सबै एकैपटक बाटो खुलेको अवस्था छ। जताततै बाटोको ट्र्याक खोलिएको छ, बाटो समयमा पुरा भएको छैन। यो बाटो पुरा नहुने कुराको सन्दर्भमा अहिले मात्रै पनि पछिल्लो समय पनि 3 पटक हामीहरू बाटोकै कार्यालयमा गएर बसेका छौँ। यो सम्बन्धित निकायको मन्त्रीजीलाई भेटेर एक हप्ताभित्रमा, गएको हप्ता यो बसेर छलफल भएको, हामीले यो हप्ताभित्रमा केही बाटोहरूमा जहाँ अप्ठ्यारो छैन, काहीँ उहाँहरूले बिजुलीको अड्डाको अप्ठ्यारो देखाउनु भएको छ, काहीँ अरू अड्डाको अप्ठ्यारो देखाउनु भएको छ, ती अप्ठ्यारो नभएको ठाउँहरूमा कम्तीमा बाटो बनाउने काम सम्पन्न गरिदिनुहोस्, होइन भने टोलवासी उठाएर यहाँ आएर धरना बस्ने भन्दा बाहेक अरू मेरो केही पनि विकल्प हुँदैन भन्ने कुरा मन्त्रालयमै सम्पूर्ण अधिकारीहरूलाई जम्मा गरेर राखेर भनेर आएको छु। अब यो फेरि हामीहरू पर्सि सोमबार त्यही ठाउँमा जान्छौँ यसका बारेमा। र यो बर्खा लाग्नुभन्दा पहिला कम्तीमा राम्रोसँग आवत जावत गर्ने गरिकन कपनबाट बाहिर निस्कने, कपनभित्र छिर्ने कुराहरूको सुनिश्चितता गर्ने कुराहरूको सन्दर्भमा जाँदा गएर छलफल गर्नुपर्ने हो। कतिपय ठाउँहरूमा जुन अड्डामा अप्ठ्यारो भएको छ त्यसका निम्ति लागेको छु, त्यसलाई म टुङ्ग्याएर छाड्छु। तर यो यसले मात्र खालि मैले एउटा जानकारी गराउन खोजेको कुरा, यसले मात्र अब बुढानीलकण्ठको नयाँ स्थानीय तहको निर्वाचनमा साथीहरू आउँदै हुनुहुन्छ, मैले यति मात्र आग्रह गर्न खोजेको कि नयाँ ढङ्गले सोच्ने बेला आयो। बाटो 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 ठुलो गर्ने ठुलो गर्ने भन्ने कुराले मात्र हुँदो रहेनछ है। हामीले वैकल्पिक यातायातको व्यवस्थापन कसरी गर्ने भनेर सोच्नुपर्ने बेला आएछ। काठमाडौँ समग्र उपत्यकाको सन्दर्भमा, काठमाडौँ भनेपछि सिङ्गो भ्याली, काठमाडौँ, भक्तपुर, ललितपुर जिल्ला, हाम्रा सम्पूर्ण नगरपालिकाको सन्दर्भमा मात्र भनेको हुँ। यो सँगै यो हाम्रो बुढानीलकण्ठ नगरपालिका क्षेत्रभित्र शिक्षाको सन्दर्भमा भने केही महत्त्वपूर्ण कामहरू सुरु भएको छ। यहाँ चाहिँ कुमार सर हुनुहुन्छ, यहाँ अरू सरहरू हुनुहुन्छ। यहाँ हाम्रो यो ठाउँमा हामीले कपन क्याम्पसको जुन कुरालाई जति अगाडि बढाएको छ, म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसलाई पनि यो बुढानीलकण्ठ नगरपालिकाको एउटा सामुदायिक क्याम्पसको रूपमा यसलाई अरू थप विकास गर्दै लिएर जानुपर्ने कुरा छ। के विद्यालयहरूको सन्दर्भमा, चाहे त्यो चुनीखेलको जनउद्धार विद्यालय होला, चाहे कपनको बालोद्धार विद्यालयहरू होला, चाहे त्यो चपलीको गणेश विद्यालयहरू होला, यी विद्यालयको क्षेत्रमा पनि केही महत्त्वपूर्ण कामहरू भएको छ, यसलाई पनि अगाडि बढाउनु पर्नेछ। स्वास्थ्यको क्षेत्रमा बुढानीलकण्ठ नगरपालिकाभित्र भङ्गालमा हामीले त्यहाँ अहिले 45 रोपनी जमिन नगरपालिकासँगको साझेदारीमा लिएर अस्तिको हप्ता मात्रै बुढानीलकण्ठ नगरपालिका र स्वास्थ्य मन्त्रालयको बिचमा समझदारी पत्रमा हस्ताक्षर भएको छ र अस्पताल नेपालकै पहिलो नगर अस्पताल बनाउनको लागि स्वास्थ्य मन्त्रालयले अहिले हामीले यो वर्षभित्र खर्च गर्ने गरिकन 2 करोड रुपियाँ पैसा बुढानीलकण्ठ नगरपालिकाको अस्पतालको प्रारम्भिक काम गर्नको लागि र बाँकी रहेको नपुग्ने पैसा करिब करिब 6-8 करोड जति रुपियाँ अरू तत्कालको वर्षलाई लाग्छ, अर्को वर्षको लागि छुट्याउने भनेर सम्झौता बुढानीलकण्ठ नगरपालिकासँग गरिसकेका छौँ र केही दिनबाट त्यहाँबाट त्योभित्र त्यो सिटी हस्पिटल बनाउने काम सुरु हुन्छ। यो नेपालकै पहिलो सिटी हस्पिटल हो र बुढानीलकण्ठ नगरपालिकाभित्र बनेको नगर अस्पताल पछाडि यस्तो नगर अस्पताल प्रत्येक नगरपालिकाले आफूले बनाउनु पर्छ भन्ने एउटा कुरालाई स्थापित हामीले गर्न खोजेको। यो बनाउने सन्दर्भमा पनि नयाँ जो साथीहरू आउनुहुन्छ यसको महत्त्वलाई बुझेर नगरभित्रको यहाँको नागरिकको स्वास्थ्यको कुरा विकास निर्माणमा बाटोको जति महत्त्व छ, खानेपानीको जति महत्त्व छ, नगरवासीहरूले सस्तोमा सहुलियतमा क्वालिटीको गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने कुरा पनि नगरवासीको अधिकार हो भन्ने हिसाबबाट यो यहाँभित्र जुन प्रारम्भ गरिएको छ, प्रारम्भ गरेको विषयलाई अगाडि बढाउनुहुन्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु र सबै साथीहरूसँग सँगसँगै मिलेर लिएर गएर काम पनि गर्ने हो। यो बाहेक अरू पनि जति पनि एक्टिभिटिजहरू यहाँभित्र सुरु भएको छ, मलाई के विश्वास छ भने स्थानीय तहको निर्वाचन नहुँदै गर्दाखेरि ठुलो ग्याप हाम्रो बिचमा छ। त्यो यथार्थ कि जति भने पनि ग्याप छ वर्षौँदेखि। अब अहिले पनि कुरा आयो, डोलप्रसाद सरले राम्रोसँग भन्नुभयो, करिब 19-20 वर्ष। मैले पछिल्लो योभन्दा अघिल्लो पटकको स्थानीय निर्वाचनको बेलामा करिब करिब म त्यो बेलामा एउटा बुथको एजेन्ट बसेको मलाई याद छ। स्थानीय निर्वाचनको बेलामा माइकिङ गर्दै हिँडेको याद छ। त्यो स्थानीय निर्वाचन यो अर्को स्थानीय निर्वाचनको बिचमा 20 वर्ष बितिसक्यो।
त्यो बेलामा भर्खर भर्खर आफ्नो वडामा भोट माग्दै चाहिँ यो हिँडेको याद छ। अहिले आएर 20औं वर्ष भयो, बिचमा यत्रो लामो समय स्थानीय निर्वाचन भएन। त्यो कारणले गर्दा पनि हाम्रो एक्टिभिटिजहरू प्रभावित भएको छ। तर अब स्थानीय तहको निर्वाचनसँगै धेरै कुराहरूको सम्बोधन हुन्छ। अनि अन्तिममा एउटा कुरा मात्र आग्रह गर्न चाहन्छु, यो स्थानीय निर्वाचन र गएको स्थानीय निर्वाचन एउटै भने होइन। बुढानीलकण्ठ नगरको जो मेयर बन्नुहुन्छ त्यो मेयर एकैपटक प्रधानमन्त्री पनि हो, प्रधान न्यायाधीश पनि हो, सभामुख पनि हो। हाम्रो संविधानले जे अधिकार दिएको छ नगरपालिकालाई, दिएको अधिकार कानुन बनाउने अधिकार पनि दिएको छ, कर उठाउने अधिकार पनि दिएको छ, कतिपय सन्दर्भमा मुद्दाको छिनोफाने गर्ने अधिकार पनि दिएको छ, कतिपय सन्दर्भमा नयाँ ऐन बनाउने अधिकार पनि दिएको छ। अब हिजोको जस्तो केन्द्रले यहाँबाट सिंहदरबार जाने, सिंहदरबारमा गएर ढल पानीको पैसा मागेर ल्याएर बुढानीलकण्ठ नगरपालिका चलाउने होइन। बुढानीलकण्ठ नगरपालिकाले आफै निर्णय गर्छ यहाँ कति कर उठाउने, कतिपय विषयहरू। बुढानीलकण्ठ नगरपालिकाले सरकारले एकैपटक केन्द्रको सरकारले प्रदेशको सरकारले एक मुष्ट पैसा, त्यो पनि अनुदान होइन, अधिकार उसले पाउँछ। त्यो पैसा कहाँ खर्च गर्ने भन्ने कुरा यहाँको सरकारले निर्धारण गर्छ। अब आउने भनेको मेयर उपमेयर भनेको सरकार, बुढानीलकण्ठ नगर सरकार बनाउँदैछौँ हामी। सङ्घीयताको मूल मर्म भनेको यो। हामी तीन तहको सङ्घीयता जुन निर्माण गर्दैछौँ, तेस्रो तहको सरकार हो, जुन सरकारसँग यो सबै अधिकार हुन्छ। अब धेरै कुराहरू सिंहदरबारले भारी बोक्दैन, यो आफैमा एउटा नयाँ सिंहदरबार हुन्छ भन्ने कुरातर्फ पनि हामीहरू सचेत रहँदै यसको यो सन्दर्भमा स्थानीय निर्वाचन लिन म आग्रह गर्छु र अन्त्यमा एकपटक फेरि यहाँहरूलाई शुभकामना दिन्छु। यो मन्दिर निर्माणमा विकासजीको परिवार, मैले कुटुबालमा पनि अलि माथि तपाईँहरू चाबेल कुटुबाल आउनुभयो भने यहाँ हुनुहुन्छ, हामीले त्यहाँ चाहिँ उहाँहरूको विशेष सक्रियता थियो। समुदायको अरू अरू त्यस्तै गरिकन समुदायको सक्रियतामा उहाँको नेतृत्वमा त्यो कुटुबाल त्यो फोहोर फाल्ने ठाउँ, पहिलाको चित्र हेऱ्यो भने विशुद्ध फोहोर फाल्ने ठाउँलाई उहाँहरूले गजबसँग त्यो ठाउँलाई यस्तो बनाउनु भएको छ कि राष्ट्रपतिजीलाई मैले रामवरण यादव डाक्टर साहब राष्ट्रपति हुँदै गर्दा उहाँलाई यस्तो यस्तो गर्नुभएको भए अनुरोध गरेपछि एक निम्तोमा उहाँहरू आफूले त्यसको उद्घाटन गरिदिनु भयो। त्यति परिवर्तन चाहिँ समुदायको सहभागिता हुँदो रहेछ भन्ने कुरा देखाएर आउनुभएको छ। यो ठाउँमा आफै जग्गा दिएर आफै नेतृत्व गरेर उहाँहरू जसरी लाग्नुभयो, यसमा अरू पनि साथीहरूको सहयोग छ। म यो सन्दर्भमा पनि उहाँप्रति फेरि हार्दिक सम्मान प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।